सबलाई जय मसीह, शालोम। अनि आज म तपाईहरुको बीचमा एउटा मेसेज लिएर आएको छु। 2023 मा अक्टोबर महिनामा होला या कुनै महिना थियो, अनि म प्रार्थना गर्दै थिएँ नि, प्रार्थना मलाई प्रभुको आत्माले के भन्यो, नयाँ युगको सुरुवात है, नयाँ युगको अभिषेक ल्याऊ भनेर मलाई प्रभुको आत्माले भन्दै थियो। अन्त मैले लिँदै थिएँ अभिषेक, मैले बुझेको पनि थिएन नयाँ युगको अभिषेक भनेर यसरी म सोचिरहेको थिएँ। अनि मैले लिँदै थिएँ, प्रभुले जस्तो भनेको थियो, अनि मलाई अभिषेक हुँदै थियो। अनि यो चाहिँ नयाँ युगको अभिषेक हो भनेर प्रभुको आत्माले मलाई यसरी जनाउँदै थियो। अनि मैले अनुभव त्यसरी गरेँ। अनि 2023 गयो, 2024 आयो, 24 आयो। अनि प्रभुको आत्माले भन्यो यो नयाँ युगको सुरुवात हो, नयाँ युगको सुरुवात हो। त्यसलाई लागि मेरो लोकहरू नयाँ युगको नयाँ अभिषेक पाउनु जरुरी छ। तपाईँ सबैले पाउनु भएको छ, पाइसकेको छ आत्मामा। हालेलुया। अनि नयाँ युगको अभिषेकले, नयाँ कुराले नयाँ सुरुवात गर्नेछ। वचनको बुझाइ जो तपाईँले बुझ्नुहुँदैछ त्यसबाट नयाँ प्रकाश आउनेछ। जसरी तपाईँले बुझ्नुहुन्छ, राम्रो बुझ्नुहुँदैछ, त्यसमा एउटा नयाँ युगको नयाँ अभिषेक, नयाँ प्रकाशले त्यो वचनलाई अझै अगाडि तपाईँले बुझ्नुहुनेछ अनि त्यो एक्टिभेट पनि हुनेछ। हालेलुया। अनि परमेश्वर चाहिँ युग युगको परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनहरू युग युगको लागि पनि हो, खालि एक सालको लागि, 2 सालको लागि है, त्यस्तो होइन। युग युगको लागि परमेश्वरको वचन एक्टिभेट हुन्छ। अनि परमेश्वरको वचनमा जे जे भविष्यवाणी गरेको छ त्यो युग युगको लागि पनि हो, त्यो युग युगमा पनि पुरा हुन्छ। 2 सालमा पनि, 10 सालमा पनि, 100 सालमा पनि, 500 सालमा पनि, त्यो हजारौँ युगको लागि पनि हो। त्यो हजारौँ युग बितिसक्छ, त्यति बेला पनि एक्टिभेट हुन्छ। प्रभुको वचन पुरा भइरहेको हुन्छ। त्यो सिजन, त्यो समय आउँदाखेरि टाक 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 घडी चलिरहेको हुन्छ है, त्यति बेला स्टार्ट भइहाल्छ। हालेलुया। अनि त्यो स्टार्ट, त्यो समयलाई प्रभुले बताउनुहुन्छ कि के चलिरहेको छ, नयाँ युगको नयाँ अभिषेक। हालेलुया। अनि तपाईँले मोबाइलमा प्याटर्न हेर्नुहुन्छ, 1 2 3 4 कसरी तपाईँले पासवर्ड लगाउनुहुन्छ, तपाईँको मोबाइल ओपन भइहाल्छ, तपाईँको मोबाइल ओपन भइहाल्छ। फेरि तपाईँले एउटा प्याटर्न चेन्ज गर्नुहुन्छ, स्क्रिन प्याटर्न, त्यसलाई लक सिस्टम चेन्ज गर्नुहुन्छ, फेरि तपाईँको नम्बर चेन्ज गर्नुहुन्छ, फेरि तपाईँले दबाउनुहुन्छ, तपाईँको मोबाइल फेरि ओपन भइहाल्छ, अनलक भइहाल्छ। अनि यसरी हामीले त्यही मोबाइल हो, पहिला अर्कै प्रकारले लक थियो, अहिले फेरि लक सिस्टम चेन्ज गरेर फेरि अब अनलक हुँदैछ, त्यही मोबाइल फेरि ओपन भयो, तपाईँ चलाउन सक्नुहुन्छ है। मोबाइल त्यही हो है, परमेश्वरको वचन त्यही हो, कार्य त्यही हो, अभिषेक त्यही हो। तर अब नयाँ युगको नयाँ अभिषेकले यसलाई प्याटर्न चेन्ज भइसकेको छ। हालेलुया, हालेलुया। परमेश्वरको आत्माको प्रकाशले तपाईँलाई अब अर्कै कुरा, नयाँ नयाँ कुराहरू बुझाउनुहुन्छ। वचन त्यही हो, त्यही वचनबाट तपाईँले अर्कै प्रकाश पाइरहनुहुन्छ। हालेलुया। किनभने यो नयाँ युगमा चाहिँ अब यो प्रकाश चाहिन्छ। यो नयाँ युगको चाबी नै यही हो, यो नयाँ युगको अनलक नै यही हो, नयाँ अभिषेक। हालेलुया। अनि यो नयाँ युग जब सुरुवात भयो नि 2023 देखि यो पृथ्वीमा धेरै कुराहरू बदलाव भइरहेको छ। पृथ्वीको कोरमा बिचमा जुन चाहिँ, सरी, सूर्यको बिचमा 2023 मा के न्युज आयो, 2023 मै होला, अफिसियली के न्युज आयो कि सूर्यको बिचको जुन चाहिँ कोर छ घुमाउ है, अब त्यसको घुमाइ बदली भयो अरे भित्रको कोरको। अनि यो धेरै समय बाद हुन्छ अरे। अन्त यसरी घुम्नु बदली भएको छ सूर्यको भित्र। अब 24 मा के न्युज आयो भने 2024 मा कि पृथ्वी 80 सेन्टिमिटर कि कति सेन्टिमिटर होला, तपाईँले मजाले हेर्नुहोस् गुगलमा। त्यो पहिला तदेखि झुकिरहेको थियो पृथ्वी, अझै झुक्यो अरे 2024 मा, अझै झुकाउ भयो, अझै झुकाउ भयो। अनि पृथ्वीको जलवायुहरू पनि परिवर्तन हुँदैछ। पृथ्वीमा धेरै कुरा अहिले झन् 2025 मा झन् साह्रो भुइँचालो आएको आयो, आएको आयो, खेलाची भइसक्यो भुइँचालो, मजाक भइसक्यो, यति बिना भुइँचालो आएको हुँदैछ। किनभने प्याटर्न चेन्ज हुँदैछ है। पृथ्वीको पनि प्याटर्न चेन्ज हुँदैछ, किन हजार कति युग बितिसकेको छ, कति युग बितिसकेको छ। अब नयाँ युग सुरुवात हुँदा पृथ्वीको पनि कतिवटा कुरा भित्र भौगोलिक कुराहरू पनि चेन्ज हुँदैछ, जलवायु चेन्ज हुँदैछ है, टेक्टोनिक प्लेटहरू चेन्ज हुँदैछ, सर्किँदैछ, त्यसले भुइँचालो आएको आएछ। यो नयाँ युगको सुरुवात हो मेरो प्रिय। हालेलुया। अनि प्रभुले इस्तेमाल गर्नुहुन्छ, तपाईँ अनि मलाई इस्तेमाल गर्नुहुन्छ। अनि समयलाई बुझ्नुहोस्, प्रभुले कार्य गर्नुहुन्छ समयमा, त्यो समय कुन चाहिँ चल्दैछ प्रभुले बुझाउनुहुन्छ हामीलाई। अनि यो यो युगमा चाहिँ यो नयाँ युग छ नि, यो पुत्रको प्रकटीकरण हो। जहाँसम्म मलाई लाग्यो पुत्र प्रभु येशू मसीहको प्रकटीकरणको युग हो। यसमा पुत्रको प्रकटीकरण हुन्छ। हालेलुया। पुत्रको चिन्ह देखा पर्छ तपाईँको जीवनमा, तपाईँको सेवकाईमा, तपाईँको जीवनमा, तपाईँको हरेक कुरामा। हालेलुया। पुत्र प्रभु येशू मसीहको प्रकटीकरणको समय हो। अनि यसमा धेरै सामर्थ्यको कुराहरू, धेरै पराक्रमको कुराहरू आइरहेको छ। तपाईँलाई तयार हुनुपर्छ। पुराना कुरालाई छोडिदिनुहोस्, अब नयाँ कुरा आउँदैछ। हालेलुया। नयाँ दाखरस तपाईँको मस्कामा उढेलिँदैछ, हालिँदैछ। तयार हुनुहोस्। प्रभुले युग युगमा कार्य गर्नुहुन्छ। तपाईँले वचन खोलेर हेर्नु सक्नुहुन्छ। तपाईँले फिलहाल 2025 25मा होला नि, 24मा फिलहाल न्युज आएको थियो कि ब्रह्माण्डमा है सूर्यको छेउमा जति पनि ग्रह छ, पृथ्वी, मङ्गल ग्रह, बुध ग्रह, छवटा ग्रह लाइनमा आएको थियो। यो सूर्य अनि छवटा ग्रह चाहिँ एक लाइनमा कति हजारौँ कि लाखौँ साल, कति बार यो समय पछि यो आउँछ, एक लाइनमा आएको थियो। अब हेर्नुहोस् है, यो सबै घटना अहिले नै किन भइरहेको छ? किनभने युग, नयाँ युगको सुरुवात हो यो है। परमेश्वरले ग्रहहरूबाट पनि चिन्ह दिनुहुन्छ। परमेश्वरले ग्रहहरूबाट चिन्ह दिनुहुन्छ, ताराहरूबाट चिन्ह दिनुहुन्छ है। यसलाई बुझ्नुपर्छ, यो नयाँ युगको सुरुवात हो। अब यसमा धेरै कुराहरू छ, धेरै कुराहरू छ। जति जति कुरा यदि म अनुभव गर्छु आत्मामा, म तपाईँको अगाडि सेयर गर्नेछु। नयाँ कुराले नयाँ कुरा जन्माउँछ। नयाँ काम गर्नु छ, नयाँ कुरा सिक्नुपर्छ, अनि नयाँ काम हुन्छ। हालेलुया। अनि जसरी मान्छेलाई जिउनु लागि परमेश्वरले उमेर दिनुहुन्छ 120 है, पहिला त 960सम्म, 70सम्म है, 800, 700, 600 है, 900, 600, 300, 400, 120सम्म पनि उमेर दिएको छ मान्छेलाई जिउनुको निम्ति, मानिस जातिलाई शरीरमा जिउनुको निम्ति। त्यसरी आत्मिक संसारमा परमेश्वरले, मलाई लाग्छ यो मेरो अनुभव हो, सही पनि हुनसक्छ, गलत पनि हुनसक्छ, युग युग दिनुहुन्छ। आत्मिक संसारको क्यालेन्डर अनुसार युग युग दिनुहुन्छ। त्योलाई जिउनु लागि, आत्मिक संसारलाई बढ्नु लागि युग युग दिनुहुन्छ, किनकि आत्मिक कुराहरू मर्दैन। अनि परमेश्वरले युग युग दिनुहुन्छ। एउटा युगमा कति समय हुनसक्छ, एउटा मेरो अनुमान हो, यो सही हो कि गलत थाहा छैन मलाई। अनि जब मलाई यो सही स्पेसिफिक थाहा हुन्छ म तपाईँको अगाडि राख्छु। फिलहाल चाहिँ मेरो अनुमान चाहिँ 1000 साल, 1022 या 23 साल, 1000 साल अनि 22 या 23 साल एड गऱ्यो भने कति हुन्छ होइन, 1023 साल, 1000 साल फेरि 22-23 साल मिलाएर एउटा युग हुनसक्छ। त्यसपछि अर्को युग सुरुवात हुनसक्छ। सायद यो गल्ती पनि हुनसक्छ, एउटा अनुमान हो है, जबसम्म प्रभुले प्रकट गर्दैन। तर हामीले खोज्नुपर्छ। प्रकाशित वाक्यमा 7वटा तुरही फुकिनेछ भनेर लेखिरहेको छ। प्रकाशित वाक्य तपाईँले पढ्नु सक्नुहुन्छ, मैले घरिघरि बताउने आवश्यक छैन। र 7वटा तुरही, एक एकवटा तुरही तुरही फुकिरहेको छ प्रकाशित वाक्यमा। हरेक तुरही फुक्दाखेरि केही न केही घटना भइरहेको छ। अनि 7वटा तुरही के हो? 7वटा युग हुनसक्छ। यो मेरो अनुमान हो, यो पनि सही हुनसक्छ या गलत हुनसक्छ। 7वटा तुरही मतलब 7वटा युग, हरेक युगको लागि एक एकवटा तुरही। अनि हुनसक्छ कि हामी सतवा युगमा हुनसक्छौँ, सायद यो पनि सही हो कि या गलत, यो मेरो अनुमान। या पाँचवा युगमा पनि हुनसक्छौँ, हामी छठवा युगमा पनि हुनसक्छौँ, होइन। 7वटा तुरही फुकिदियो भने शेष, कार्य शेष। अब 7वटा तुरही फुकेको छ कि छैन? फुकेको छैन होला। अनि सतवा युग पनि हुनसक्छ या छठवा युग पनि हुनसक्छ, यो पाँचवा युग पनि हुनसक्छ। प्रभुको दास दासीहरूले, प्रभुसँग फेस टु फेस बात गर्नेहरूले उनीहरूले बताउन सक्छ। अनि यो 7वटा तुरही चाहिँ 7वटा युग, अनि हरेक युगको लागि एक एकवटा तुरही हुनसक्छ। मेबी म कोही प्रभुको ठुलो दास छैन जो म सही सही बताउन सक्छु, यो अन्दाजा मैले गरेको है। तर प्रभुले सही सही बताउनुहुन्छ। जब बताउँछ म तपाईँलाई भन्छु। म तपाईँलाई भन्न चाहन्छु कि अब यो युग जे छ हुनसक्छ यो पृथ्वीलाई पनि र मानिस जातिलाई पनि दिएको समय हो युग परमेश्वरद्वारा है। एउटा ठुलो लामो समय हो पृथ्वीको लागि पनि अनि मानिस जातिको लागि पनि कतिवटा युग दिएको छ। अनि त्यो युगको समाप्तिमा है परमेश्वरको न्याय हुन्छ, परमेश्वरको कार्य हुन्छ। अनि युग युग एउटा उमेर जस्तो है पृथ्वी र मानिस जातिलाई एउटा लामो समय, ताकि हरेक जाति जाति पिँढी पिँढी त्यसमा हुर्कियोस् र अगाडि बढ्योस् भनेर हामी यसरी पनि बुझ्न सक्छौँ। अनि एउटा युगमा 1000 साल मैले जो भने होइन भनिरहेको छु, हुनसक्छ एउटा अनुमान हुनसक्छ, यो एउटा अनुमान हुनसक्छ होइन। अब 600 साल पनि हुनसक्छ, 500 साल पनि हुनसक्छ, एउटा युगमा 700 साल पनि हुनसक्छ, 800 साल पनि हुनसक्छ है, या 700 साल पनि हुनसक्छ, या 1000 साल पनि हुनसक्छ, या 1023 पनि, या कति त्योभन्दा 2000 साल पनि हुनसक्छ। एउटा युगमा कति पनि हुनसक्छ, मलाई थाहा छैन है, एउटा अनुमान गरेको। अनि प्रभुले नै यो कुरालाई प्रकट गर्नुहुन्छ अनि प्रभुलाई सोध्नुपर्छ। अनि यो युगको कुरा चाहिँ मैले यो भन्नु चाहेको, युग युगको परिवर्तन भइरहेको छ। हालेलुया, हालेलुया। अनि परमेश्वर काम तपाईँ गर्ने मेरो जीवनमा भएको होस्, यो युग नयाँ युगमा एउटा नयाँ सुरुवात भएको होस्, नयाँ अभिषेकले, नयाँ सामर्थ्यले। हालेलुया। र आजको सानो सेयरिङ म यही सम्म राख्न चाहन्छु। आशा गर्छु यो सेयरिङले तपाईँको जीवनमा ब्लेसिङ भएको छ भन्ने विश्वास गर्दछु। अनि सबैलाई बिदा माग्दै सबैलाई जय मसीह।